कान्छ हो हिउँको पछ्यौरीले हिमाललाई ढाक्यो कान्छ हो हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले। कस्तो कस्तो हुन्छ क्या अब सारङ्गी भनेर अब कसैले कस्तो उयो सोध्छ नि त, दिमाग के लिन्छ नि, यस्तोबाट अब चर्चित भएको केटी के चर्चित होला र जस्तो हुँदो होला नि त। किन गाउनु त्यस्तो उयो गरेर हो त्यस्तै के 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 के, त्यही भएर मन पनि लाग्दैन गाउनु, छोडिदिएको। म त प्र्याक्टिस पनि गर्दिनँ, गीत पनि सुन्दिनँ, सुन्न त सुन्छु।
सानो नेचरले तँ चाहिँ सानो जाति रहेछ, त्यसो सारङ्गी बजाएर माग्दै हिँड्दो रहेछ, त के पर्छस्, बरु त्योभन्दा बेस त्यही छ, हो हे गर, हो त्यो भयो, हो त्यो भनिदिएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यस्तो गिल्टी फिल सोचेको होला। अब
कस्तो कस्तो हुन्छ क्या अब सारङ्गी भनेर अब कसैले कस्तो उयो सोध्छ नि त, दिमाग के लिन्छ नि, यस्तोबाट अब चर्चित भएको केटी के चर्चित होला र जस्तो हुँदो होला नि त। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र म यति बेला झापाको कचनकवल गाउँपालिका 2 मा पर्ने सङ्गीत चोकमा छु। दर्शकबिन, हेर्ने कथामा तपाईहरूले बाबु छोरी जो गन्धर्व जातिको हुनुहुन्छ उहाँहरूको कथा हेर्नुभएको थियो र आज हामी तिनै बाबु छोरीलाई पछ्याउँदै यो गाउँसम्म आएका छौँ, तर बुवालाई हामीले भेट्न सकेनौँ जो शिव गन्धर्व हुनुहुन्थ्यो। उहाँकी छोरी रेजिना गन्धर्व यति बेला हामीसँगको यो कुराकानीमा हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ र उहाँलाई साथ दिनका लागि उहाँको आफन्तहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी परिचय गर्नेछौँ र रेजिनाको स्कुलको यो नतिजा पनि भर्खरै आएको छ, के कस्तो रह्यो यो पनि कुराकानी गर्नेछौँ, सँगै उनको सङ्गीत यात्रा लगायतका कुराकानी पनि जोड्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
नमस्कार।
नमस्कार।
अब रेजिनालाई त हामीले चिन्यौँ होइन, रेजिनाको आफन्त तपाईँहरूको पनि परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ भूपाल गन्धर्व हो। म चाहिँ रेजिनाको चाहिँ अब सानो बुवा हो।
हजुर,
म चाहिँ अशोक गन्धर्व हो, म चाहिँ रेजिनाको काका हुँ।
आज हामीले रेजिनाको बुवालाई पनि भेट्ने गरी आएको थियौँ, बुवा चाहिँ हुनुहुन्न रहेछ, कता जानुभयो?
डेरी धरान जानुभएको छ, भरे बेलुकातिर आउनुहुँदो होला।
कहिले जानुभएको?
10 दिन जति भयो।
ए, 10 दिन जति भयो, यही आफ्नै पेसाकै लागि जानुभएको। अनि आज हामीले होइन आउँदै गर्दाखेरि स्कुल पहिरनमै भेट्यौँ, बाटोमै भेट्यौँ रेजिनालाई। स्कुलबाट आएको के थियो आज?
हो त, आज हाम्रो स्कुलको रिजल्ट थियो अनि गएको थियौँ।
अनि कस्तो भयो रिजल्ट?
रिजल्ट राम्रै भयो, first round, second round, third round दुइटैमा एउटैमा पनि दागी लागेन, राम्रो भयो एक्जाम।
अहिले कतिमा अब पास भएको?
पास भएको पोजिसन चाहिँ सरहरूले छुटाउनु भएको रहेछ नि सर, नभए त पोजिसन पनि भनिदिन्थेँ।
कतिमा चाहिँ जानुभयो त अब?
अहिले म 8मा
8मा जानुभयो। ए, पढाइ पनि भनेपछि अहिले त खुसीको दिन पो रहेछ है आज रेजिना पास भएको दिन।
हो।
अब के छ रेजिना होइन, धेरैले चिन्नु भएको छ अहिले रेजिनालाई, विशेष गरेर हेर्ने कथा पछाडि त्यो रेजिनालाई चाहिँ कतिको महसुस भएको छ?
ठिक ठिकै लागेको छ, त्यस्तो राम्रो पनि लागेको छैन।
किन धेरैले चिन्दाखेरि राम्रो लागेन?
होइन, तर पनि कस्तो कस्तो हुन्छ क्या अब सारङ्गी भनेर अब कसैले कस्तो उयो सोध्छ नि त, दिमाग के लिन्छ अनि यस्तोबाट अब चर्चित भएको केटी के चर्चित होला र जस्तो हुँदो होला नि त अरूलाई चाहिँ।
कसैले त्यस्तो त भनेको छैन होला नि त?
छैन भन्नु त त्यस्तो भनेको, तर पनि कस्तो अब फेसबुक पनि खोलेको छु अनि त्यहाँ चाहिँ फ्रेन्डहरूले जति बेला गीत गाऊ गीत गाऊ गीत गाऊ भन्नुहुन्छ अनि त्यसपछि अनि आउँदैन भनिदिन्छु।
ए, गीत गाएर सुनाउन भन्नुहुन्छ। अनि के छ रेजिनालाई अरू साथीहरूले चाहिँ भिडियो हेरेको थिए, हेर्ने कथामा अथवा भनौँ त्यो खालको प्रतिक्रिया दिनुभएको छ छैन?
स्कुल फ्रेन्डहरूले त राम्रो छ भन्नुहुन्छ, टिचरहरूले पनि राम्रो छ भन्नुहुन्छ। मैले त टिचरसँग पनि गएको, टिचर्सले पनि राम्रो गाउनुभएको थियो। एकखेप गर्ल्स र बोइज भएर दुईजनाले गाएको थियौँ, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न भन्ने हो यो गीत। अनि ज्योति सरको चाहिँ अलिक खै के भएछ नि, ज्योति सरले गाउनु मन गर्नु भएन। अनि त्यही दिन अब भन्नुभयो ज्योति सरले अरूमा पनि कम्पिटिसन लिएको छ कि छैन भनेर। अनि त्यति बेला डान्समा पनि मैले कम्पिटिसन लिएको थिएँ अनि डान्स गरेँ। अनि त्यो गीत चाहिँ धेरै प्र्याक्टिस गरेको सरसँग, तर पनि अब सरलाई पछिबाट आफ्नो स्वर आफ्नै नराम्रो जस्तो लागेछ, त्यही भएर अनि त्यो गीत चाहिँ छोडिदिउँ अनि त्यतिकै डान्स गऱ्यौँ भन्छ।
ए, अब पहिले सानोमा त निकै मिठो गाउनु हुँदो रहेछ होइन? त्यो भिडियोहरू हामीले हेरेको थियौँ, पछिबाट हेर्ने कथाको पनि हेऱ्यौँ, बुवासँगै गाएर हिँडेको त्यो दिनहरू, त्यो क्षणहरू कतिको याद छ बाल्यकाल?
छैन त्यस्तो त याद।
त्यस्तो छैन है? अस्ति भर्खरैको भिडियो बनाउँदाखेरि चाहिँ याद भयो होला होइन, त्यही खरसाङ गएरै फेरि भिडियो बनाउँदाखेरि
त्यो त याद छ, हिजो अस्ति त हो, एक वर्ष पनि भएको छैन।
होइन, त्यो जाँदै गर्दाखेरि चाहिँ पहिलेको कुराहरू कतिको याद भयो त?
खै याद आएन, सानोमै थिएँ।
अब बहिनीले भन्यो नि होइन, अलिकति नराम्रो लाग्यो होइन, सारङ्गी बजाउने हो भनेर त्यस्तो खालको कसैले भनेको छैन, यति धेरै मान्छेले चिनिरहेछ होइन, आफ्नो यो मौलिक
भन्छ तर को को साथीहरूले त्यस्तो भन्छन्
त्यस्तो भन्छन्, के भनेर भन्छन्?
के किन गाउनु त्यस्तो उयो गरेर हो त्यस्तै के के के, त्यही भएर मन पनि लाग्दैन गाउनु, छोडिदिएको। म त प्र्याक्टिस पनि गर्दिनँ, गीत पनि सुन्दिनँ, सुन्न त सुन्छु तर
अनि गीत गाउनु के हुन्छ र?
खै के हुन्छ त्यो त अरूलाई नि थाहा छ होला नि, मलाई के थाहा।
यो जस्तो अब यता अब काका होइन, के लाग्छ तपाईँहरूलाई चाहिँ यो आफ्नो मौलिक जुन छ नि पेसा हो होइन, यसरी गरिराख्नु भएको छ, रेजिनाले भनेअनुसार अलिकति नराम्रो त्यो खालको दृष्टिकोणले पनि हेर्ने हुन्छ?
अब कतिले त त्यसरी पनि हेर्ने हुन्छन्। अब भनौँ अब ऊ अहिले अब पढ्न थाल्दैछ, अब त्यो पढ्नु अब स्कुल जानु थालेपछि चाहिँ अब उसलाई चाहिँ अब गीत अब अलिक अहिले गाउनु छोडेको छ नि त, अनि त्यही भएर उसलाई अलिकति अब साथीहरूसँग अप्ठ्यारो लागेको होला मात्रै। त्यो मान्छेले त्यस्तो
अनि गीत गाउनु त अब पढाइ त छँदैछ नि त, गीत गाएरै पनि त कति धेरै मान्छेहरू होइन आफ्नो नाम बनाइरहेका छन्। रेजिनालाई चाहिँ त्यस्तो लाग्दैन अब धेरैले चिनिसके अझै धेरै मेहनत गर्छु अझै गाउँछु भन्ने?
खै लाग्दैन
किन यो चाहिँ अलिकति नकारात्मक धेरै कुरा भयो भनेरै हो?
नकारात्मक त होइन,
त्यस्तो त होइन, सरहरूले त धेरै सपोर्ट गर्नुहुन्छ, सरहरू त सबैजना ठिकै लाग्छ। त्यो सरहरूले चाहिँ अलिक राम्रो भन्नुहुन्छ, अरूले त जेसुकै भन्नु थाहा भएन।
अब यही फिल्डमा अलिक गर्नु पर्यो नि त, मेहनत गर्नु पर्यो नि त। रेजिनालाई हामीले उहाँबाट खोज्दै आयौँ, अरूले पनि खोज्दै आउनुहुन्छ होइन, जुन रेजिनाले गाउँछिन् त्यही भएर त आएको नि होइन र? अब भनेपछि नगाउने है,
गाउने पनि, तर गाउनुभन्दा धेरै चाहिँ पढ्ने।
पढाइ पनि राम्रै रहेछ, पढ्नु त पर्छ है। अब रेजिनाको हामी गीत सुन्छौँ अनि उहाँहरूले सारङ्गी बजाइदिनुहुन्छ है। कुन गीत गाउने?
गीत त खै थाहा भएन, गीत त म सोच्दिनँ पनि, थाहा नै हुँदैन कुन गाउँछु गाउँदिनँ, दिमागमै आउँदैन सोच। त्यति साह्रो गीतै सुन्दिनँ अनि गीतै नरट्दिनँ, अनि त्यही भएर ऊ काकाहरूले जुन भन्नुहुन्छ त्यही। अब त्यो पनि आयो भने अलिअलि अब पुरै बिर्सिसकेको छु पहिलेको गीतहरू।
अहिले चाहिँ धेरै भनेपछि पढाइतिर ध्यान छ, त्यो पनि राम्रो हो।
अहिले पढाइ मात्र धेरै फोकस।
ठिक छ, काकाहरूले जुन भन्नुहुन्छ त्यही। अरे कुन बजाउने त अब?
अब उसले अब गाउने गीत पहिलेको पुरानो गीतहरू बजाइदिउँ न होइन, उसलाई गीत गाएको गीत।
पुग्दैन नि त अनि।
अब
कुन चाहिँ गाउनु न,
कुन चाहिँ गाउने त?
गाउनु न अनि तपाईँ गाउँदा पनि
हिमाललाई ढाक्यो कान्छा हो हिउँको पछ्यौरीले,
कान्छ हो हिउँको पछ्यौरीले, हिमाललाई ढाक्यो कान्छ हो हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले, हिमाललाई ढाक्यो कान्छ हो हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले। दुई स्टेपमा स्टेप मात्र ल, के हो अर्को
हो
पिरतीको खेल गर्यो तिम्रो घरबन्दीमा,
तपाईँले पनि गाइदिनुहोस्।
पिरतीको खेल गर्यो तिम्रो घरबन्दीमा, चोखो माया साँचेकी छु मैले चौबन्दीमा, पहाडको माथि माथि हो बादल झैँ उडेर
हक्राउँदैछ
गर्दैछ मायाको लैन जाऊ छोडेर, लैन जाऊ छोडेर, लैन जाऊ छोडेर, हिमाललाई ढाक्यो कान्छ हो हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले।
धन्यवाद।
गाउँदो रहेछ त नि, अलिक बिर्सेको हो शब्दहरू।
गाउँदिनँ नि त्यही भएर।
कति भयो यो गाउन छोडेको चाहिँ? बिचमा हेर्ने कथाको जुन भिडियो सुट भएको थियो होइन, त्यो बिचमा गाउन छोडिसकेको थियो?
त्यति बेला पनि अगाडि त गाउँदिनँ थिएँ, त्यत्तिकै करले गाएको।
यो गीत पहिले बाल्यकालमा पनि जुन भिडियो एकदमै धेरैले हेरेको थिए, त्यो बहिनीको चाहिँ सानो बेलाको त्यो गीत यही थियो होइन?
यही थियो।
अरू को को हुनुहुन्छ घरमा चाहिँ?
भाइ, ड्याडी, मम्मी, बुवा, फुपू, त्यति नै बस।
मम्मी हुनुहुन्न कि के भन्ने जस्तो लागेको थियो?
अहिले अर्कै
मम्मी कान्छी,
ए
कान्छी मम्मी भए पनि जेठी मम्मी भए पनि उस्तै हो, राम्रै हुन्,
मम्मी हुनुहुन्छ। अनि अरू
जस्तै साथी जस्तै मम्मी चाहिँ अहिले।
अनि के भन्नुहुन्छ डेडीले चाहिँ? अब पहिले होइन सँगै त्यसरी लिएर हिँड्नुभएको रहेछ, अहिले पढ्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ डेडी मम्मीले चाहिँ?
ड्याडी मम्मीले त खै यस्तो बारेमा कुरै हुँदैन हाम्रो, हामी गाए पनि ठिकै छ नगाए पनि ठिकै छ, अलिक पढ्नु नै भन्नुहुन्छ।
कतिजना हुनुहुन्छ यहाँ यो तपाईँहरूको जाति थाहा छ तपाईँलाई?
जान त खै थाहा भएन।
कति हुनुहुन्छ दाइ तपाईँहरू यहाँ?
हाम्रो घर जनसङ्ख्या चाहिँ 41 घर छौँ होला। अब जनसङ्ख्या त 41 घरमा लगभग छौँ होला 250-300 जना जति त।
यहाँनिर सङ्गीत यो सङ्गीत टोल पनि भन्दो रहेछ अनि गन्धर्व टोल पनि भन्दो रहेछ होइन?
हजुर, सङ्गीत टोलमा सङ्गीत चोक, अनि अब सङ्गीत चोक हो हाम्रो।
अहिले हामीले चाहिँ यो सङ्गीत चोकलाई चाहिँ यसरी राखेको छौँ। अब हाम्रो एउटा संस्था छ होइन, हामीले दर्ता गरेका छौँ। त्यो संस्थाले गर्दाखेरि चाहिँ अब हामीले यहाँनिर गन्धर्व उत्थान समाज
पूर्व अञ्चल गन्धर्व उत्थान समाज भनेर चाहिँ हाम्रो एउटा गन्धर्व अब एउटा संस्था खोलेको छौँ होइन। अनि त्यो संस्था दर्ता गरिसकेपछि चाहिँ हामीले अब यहाँ चोक अब हाम्रो गन्धर्व गाउँमा सङ्गीत चोक भनेर चाहिँ
र हाम्रो यहाँ भवन पनि बनिँदैछ, हामीले नै राखेको सङ्गीत चोकलाई चाहिँ।
पहिला त अब मान्छेले चिन्ने गरेको चाहिँ अब गाइने टोल, अब गन्धर्व टोल भन्दाखेरि अब चिन्थे, त्यो कारण
यो पहिले जसरी थियो नि एक किसिमको अब सबैले रुचाउने होइन, अझ भनौँ बोलाएरै यो सङ्गीत सुन्ने तपाईँहरूको होइन, एक किसिमको त्यो माहौल र अहिले चाहिँ अलिकति परिवर्तन भएको हो। तपाईँहरू पनि विशेष कार्यक्रम हुँदा मात्र प्रस्तुत हुने, पहिले जस्तो अलिकति नभए जस्तो नि।
होइन, अहिले पनि हामीहरू अब घरमा खेती किसानको टाइममा त घर गाउँमै होइन्छ, नभए त अब यसरी गाउँदै बजाउँदै पनि हिँडिन्छ। अब कोही ठाउँ त्यस्तै कोही बेला प्रोग्रामहरू अब कतै कतै अब मिल्लो भनेदेखि त्यस्तोमा पनि जाइन्छ, गाइन्छ।
पहिले चाहिँ खेती किसान नै अब यही थियो भने अहिले चाहिँ खेती किसान फाल्टै गर्नुहुन्छ होइन?
खेती किसानहरू पनि गरिन्छ अहिले।
जस्तो अब तपाईँहरूको बाजे जो अब हुनुहुन्थ्यो नि पहिले पहिले, त्यो बेला चाहिँ अब खेती किसान नै सबै कुरा यही थियो।
अब पहिले चाहिँ यही नै थियो अरे, अहिले चाहिँ अब खेती किसान गरिन्छ।
अब रेजिना बहिनी होइन गाउने खासै इन्ट्रेस्ट देखाउनु भएन होइन, पहिले
अहिले उसको अब पढाइको यो भएर चाहिँ अब अहिले चाहिँ अब पढ्नुपर्ने रहेछ भनेर चाहिँ उसले अब अलिकति छोडेर चाहिँ उसलाई अलिकति अप्ठ्यारो जस्तो लागेको हो। अब उसले अब त्यस्तै अब निरन्तर अब त्यो अब उसले बिस्तारै बिस्तारै गरिरहन्छ गर्न त उसले।
के बन्ने त अब पढाइ पनि छँदैछ होइन, के बन्ने सोच छ?
बन्नु त सिङ्गरै छ, ठुल्ठुलो स्टेजमा गएर गाउनु चाहिँ मन लाग्छ, तर यस्तो त
अनि ठुल्ठुलो स्टेजमा गाउनुको लागि त पहिले त सिक्नु पर्यो नि त होइन र?
सिक्नुपर्छ।
पहिले त सानो स्टेजमा त गाउने हो नि। मैले बुझेको चाहिँ है रेजिना बहिनीलाई चाहिँ सारङ्गी बजाएर बाहिर गाउँछ भनेर नराम्रो दृष्टिकोणले हेर्छ भनेर चाहिँ अलिकति गिल्टी फिल लागेको रहेछ है।
गिल्टी फिल।
बहिनीको कुरा चाहिँ यसरी बुझ्यो होइन।
धेरै।
अब साथी सङ्गीहरूले पनि अब उसलाई अब अर्कै सानो नेचरले तँ चाहिँ सानो जाति रहेछ, त्यसो सारङ्गी बजाएर माग्दै हिँड्दो रहेछ, त के पढ्छस्, बरु त्योभन्दा बेस त्यही छ, हो गर हो त्यो भयो। हो त्यो भनिदिएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यस्तो गिल्टी फिल सोचेको होला। अब मलाई चाहिँ अब त्यो तरिकाले नहेरोस् मान्छेहरूले, मलाई त्यो माग्ने तरिकाले नहेरोस्, अर्कै तरिकाले हेरोस्, म पछिको दिनमा पढेर केही हुन्छु। अब उसको अब हुन त अब कलाकारहरू पनि कुन चाहिँ र ठुलो छ र, उनीहरू पनि हामी जस्तै बाटो त गएको हुन्छ, सानो स्टेजदेखि ठुलो स्टेजसम्म पुग्ने हो। अनि उसलाई चाहिँ अब साथी सङ्गीहरूले अहिले अब उसको मोबाइलमा अब त्यो भाइरल पनि भइरहेछ, अब अर्कै त्यो अब साथी सङ्गीहरू पढ्दैछ, ए त यस्तो रहेछस् उस्तो रहेछ, अब त्यो भनिदिँदो होला। त्यही कारण उसलाई गिल्टी फिल भएर चाहिँ अब म यो चाहिँ अब छोड्ने अवस्था अब उसको चाहिँ अरूले भनाइ अरूको भनाइ सुनेर चाहिँ उसले चाहिँ अब त्यसो गरेको। तर अब उसले अब राम्रो तरिकाले राम्ररी पढेर पछिका दिनमा यही कुरालाई पनि लिएर अगाडि बढ्न सक्यो भने ऊ निकै राम्रो हुन्छ भन्ने सोच छ।
तर त्यही त अब रेजिना अनि ठुलो गायिका बन्ने चाहना अनि गाउनै छोडिदिए पछाडि त फेरि त्यो चाहना त मर्छ नि त होइन र? गाउनु त पर्छ।
पढेर अरू नै पनि भन्ने, त्यो भएन भने अरू नै काम गर्ने पढेर। जस्तै अब
फेरि गायिका बन्ने चाहना पनि रेजिनालाई चाहिँ गिल्टी फिल नै रहेछ मेन, तर त्यस्तो होइन नि,
होइन, क्लासको साथीहरू त्यस्तो छैन, क्लासको साथीहरू धेरै मिल्छ, धेरै सपोर्ट गर्छ क्लासको साथीहरूले, धेरै राम्रो गाउँछ, अझै गाऊ। तर यो बाहिर चाहिँ खै के भएको, हिँड्दा ओर्दा कस्तो उयो अर्कै।
अब अर्कै दृष्टिकोणले हेर्छ नि त, अब हामीलाई त अब माग्ने नै भन्छ नि,
अब होइन, क्लासको साथीहरू त धेरै मिलनसार एकदम।
हेर्न त अब राम्रो दृष्टिले हेर्दो होला न, उसलाई चाहिँ लाज लागेको अब अहिले त्यस्तो चाहिँ भएको।
लाज चाहिँ अब त्यसो।
त्यस्तो सोच्नु भएन नि।
आफू
उदाहरणकै लागि अशोक दर्जी भाइहरू हिजोको दिनमा होइन, त्यस्तो थाहा छ अशोक दर्जीको बारेमा?
अँ, थाहा छ, भिडियो पनि हेरेको।
अनि थाहा छ भने सङ्घर्ष गर्दै जाँदाखेरि हुने हो, तर चटक्कै माया चाहिँ मार्नु हुँदैन है
मलाई चाहिँ गीत पुरा मनपर्छ, म टिभीमा पनि धेरै हेर्छु यस्तो भोइस अफ नेपालहरू, अब Indian Idol, the Voice, Rising Star अहिले कलर्समा दिँदैछ, अनि पुरा मनपर्छ, हेर्छु, धेरै हेर्छु त्यस्तो त।
गएकोहरू। त्यही त, त्यो त रेजिनाको कुराबाट हामीले बुझिसक्यौँ चाहना होइन, उद्देश्य चाहिँ गायिका बन्ने हो, तर साथीभाइकै कुराले गर्दाखेरि कहिले त्यो मनमा अलिकति त्यही खालको फिल कुनै दिन भयो हो कसैले भनेको कुराले, त्यो चाहिँ भन न त अहिले।
धेरै कति खेप त्यस्तो त धेरै सुनिसकेँ, तर पनि ए भन्दै गर्छन् जस छोडिदिन्छु त्यत्तिकै।
ठिक छ, गाउनु चाहिँ छोड्नुहुन्न है त। अब हामी अर्को गीत फेरि उहाँहरूले बजाउनुहुन्छ, नानीले गाउने है त।
अब एकान्छले।
यो चाहिँ फेरि अलिकति धेरै खुलेर लजाएर होइन, गायिका जसरी नै
लो त गइदियो, मेरो लोमा मेरो भोइसै झर्दैन क्या,
तपाईँले पनि गाइदिँदा हुन्छ।
मेन सिङ्गर चाहिँ उहाँ नै चुपो लागेर बस्नुहुन्छ, त्यस्तो गाउन
ल मेन सिङ्गर दाइले पनि गाउने हो नि।
मेरो चाहिँ लोमा भोइसै झर्दैन।
ल उहाँ चाहिँ अलिकति मेन सिङ्गर हो।
अलिक राम्रो भोइस छ, त्यही भएर मेन सिङ्गर भनिदिएको।
ल
रमाइलो गरेर गाऊ।
गिटार तिम्रैबाट।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन, के हो र माया पिरती अघि पर्खिदेऊ म आउला अँध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
रातले
चिन्न छोड्यो आफ्नो बिरानोलाई, धड्कन्छ यो मुटु मन रुन्छ डराई, एक पल रात हाम्रै हो नि, आकाशको जुन तारा सबै हाम्रै हो नि।
पर्ख है
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
लौडी
जाऊ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊला।
लौ हुन्छ बादलको आँचल बनाइदिउँला,
छेउछेउमा ताराको झलप लगाइदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
एकदमै राम्रो गीत सुनाउनु भयो होइन। यसरी आज आएर तपाईँहरूसँग कुराकानी गर्न पाइयो, एकदमै खुसी लाग्यो। रेजिनाले अब सङ्गीतलाई चाहिँ चटक्कै माया नमारे हुन्थ्यो है। के लाग्छ त अब रेजिना छोड्ने कि अझै धेरै अगाडि बढ्नु त छँदैछ? यो कुराकानी पछाडि अरू धेरै होइन मिडियाकर्मीहरू पनि आउन चाहनुहोला, धेरैलाई यो थाहा नहुन सक्छ यो ठाउँको बारेमा अझै पनि। के छ अब सङ्गीतको बारेमा, अब के गर्ने हो त?
बिस्तारो बिस्तारो सिक्ने, पढाइ साथसाथै।
सङ्गीत पनि सिक्ने हो, क्लास लिने हो?
क्लास त त्यो त थाहा भएन, तर पनि त्यतिकै घरमै प्र्याक्टिस गर्ने।
घरमै प्र्याक्टिस गर्ने। सङ्गीत सिक्नु चाहिँ मन छ कि छैन?
धेरै मन छ सिक्नु त।
अनि केले रोकेको चाहिँ, आर्थिक रूपले हो कि हुन्छ नि त अब बुवा होइन एक्लै गरिराख्नु भएको छ।
त्यस्तै हो, त्यस्तै।
जो सङ्गीत सिक्न पाए सिक्थे भन्ने हो।
त्यस्तै हो घर।
त्यही हो, अब हामीलाई अलिकति आर्थिक पनि कमजोरी नै छ होइन यहाँहरूको।
अब
अब त्यस कारणले गर्दाखेरि अब उसले चाहिँ अब भरसक अब सिक्दा झन् राम्रो हो। हामीले पनि होइन, हामीले पनि भनाइ चाहिँ यही छ, राम्रो यही सङ्गीतलाई नै अब उसले आगामी दिनमा पनि अझै यसरी नै बढ्दै गयो भने पछिको दिनमा अब उसले राम्रै हुन्छ भन्ने। अब अहिले त अब हामीसँग अब गीत गाउँछ होइन, अब यहाँहरूकै अब आफ्नै तरिकाले हो यो, हामीले पनि कुनै केही सिकेको छैन।
उसले अब सारङ्गीमा यसरी अब हामीसँग सिकेर मात्रै नभएर उसले अब त्यस्तै अब सङ्गीतमा अब कतै सङ्गीतहरू गएर सिक्न पाउँदाखेरि चाहिँ उसको अब राम्रो हुन्थ्यो भन्ने सोच विचार चाहिँ छ अब हाम्रो। तर अब घरको अब आर्थिक स्थितिहरू अब कमजोरी छ, यही अब सारङ्गीकै भरमा प्रायः हाम्रो अब घर गुजारा भइरहेको छ होइन। अब उही सारङ्गी बोक्यो गयो, गीत गायो, कमायो ल्यायो, छोराछोरीहरूलाई अब त्यहीबाट अब हाम्रो एउटा अब जागिर जस्तै अब यो चाहिँ एउटा आय स्रोतको बाटो जस्तै पनि अब यो सारङ्गीबाटै छ। अनि अब त्यस्तै अलिक अब आर्थिक स्थितिको कमजोरीले गर्दा चाहिँ अब उसलाई पनि अब सङ्गीतहरू सिकाउन अब गाह्रो भइरहेछ हामीहरूलाई पनि होइन। अब भरिसक उसलाई अब सिकाउन पाए चाहिँ राम्रो अब हुन्थ्यो भन्ने सोच विचार। अब
अरू केही छ भन्नुपर्ने? यहाँबाट कति टाढो छ सङ्गीत सिक्न? यदि कसैले होइन त्यो सहयोग गरे भने यहाँबाट कति टाढो पर्छ सङ्गीत क्लास?
सङ्गीत क्लास
सङ्गीत क्लास त अब अहिले त अब हाम्रो मोडै पुग्नुपर्छ, बिर्तामोडै होइन। अब यता त अब छैन, बरु डान्सहरू सिक्नेहरू चाहिँ छ होइन। अब सङ्गीत सिक्नको लागि चाहिँ अब बिर्तामोडै जानुपर्छ।
अनि कसरी सिक्ने त? यहाँबाट त फेरि बिर्तामा टाढो पर्छ।
अब आगामी दिनमा अब अलिक पढ्दै गइसकेपछि उतै कोठा भाडा लिएर अब उता पार्ट टाइम
हो, के सोच बनाएको छ त अनि रेजिनाले? सङ्गीत सिक्न त सिक्ने होइन, यहाँबाट बिर्तामोड त लगभग 1.5-2 घन्टै पर्छ, कसरी सिक्ने, केही छ सोचे?
अब यहाँबाट बिहानै गयो भने पनि पुगिन्छ, अनि बेलुका आउन पनि मिल्छ, नभए उहीँ बस्दा पनि हुन्छ रुम लिएर।
को हुनुहुन्छ उहाँ?
उहाँ त कोही हुनुहुन्न,
ए
अब उतै सिकाउने हुने
तर पनि रुम लिएर
अब सिक्ने सिकाउने हुँदा त त्यसको अब आउने जानेको व्यवस्था अर्थात् उहीँ बस्नेको व्यवस्था आफूले मिलाउन सक्नु पर्यो।
त्यतै
जो सङ्गीत सिक्ने चाहना चाहिँ छ है,
छ। धेरै सिक्नु मन लाग्छ, घरिघरि घरमै पनि ट्र्याक म्युजिक खोजेर गाउँछु।
हो र? कुन कुन गीत गाउनुहुन्छ त घरमा चाहिँ?
घरमा त म प्रायः जस्तो हिन्दी सुन्छु अनि हिन्दी गाउँछु, अनि नेपाली पनि गाउँछु।
ए नेपाली पनि ट्र्याकमा गाउनुहुन्छ है?
मैले हिन्दी गाएको थिएँ ट्र्याकमा, अनि नेपाली पनि सिकेको थिएँ एउटा।
ल तपाईँले ट्र्याकमा सिकेको एउटा गीत गाइदिनु न त अहिले, त्यो चाहिँ सारङ्गी बिना।
तर त्यो त मैले के स्कुलको प्रोग्रामको लागि गरेको थिएँ। अनि
स्कुलमा पनि गाउनुहुन्छ?
गाएको धेरै खेप स्कुलमा प्राइजहरू पनि जितेको स्कुलमा।
ए हो र? के के कुन कुन प्राइज जित्नुभयो त?
प्राइज त के, हाम्रो स्कुल त्यत्रो सानो, एउटा कपी दिन्छ नि, एउटा डट पेन दिन्छ, सक्यो प्राइज।
होइन, प्राइज त प्राइज नै हो नि त होइन, जे भए पनि।
एकखेप चिल्ड्रेन्स डेमा गएको थिएँ, त्यति बेला हाम्रो मामा पनि पढाइमा ट्यालेन्ट, हाम्रो मामा स्कुलको भनिदिउँ न सबै स्टुडेन्टलाई हेर्ने क्याप्टेन जस्तै मोनिटर जस्तै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ 10 क्लासमा हुँदाखेरि प्रोग्राम राख्नुभएको थियो त्यो चिल्ड्रेन्स डेमा। अनि हो यो त्यो मामाहरूले अनि कपीहरू दिनुभयो, गाउनु त धेरै साथीहरू पनि गएको थियो त्यति बेला। हाम्रो स्कुलमा पनि धेरै उयो छन् क्या ट्यालेन्टेड। अब कसैले हो भने के भन्छ फेरम लभलीको खोलमा टर्च लाइट बनाइदिन्छन्, कसैले अब त्यत्तिकै गाडीहरू अब उड्ने चिजहरू चराहरू त्यस्तै, अनि त्यस्तै भन्नुपर्दा यस्तै ड्रइङहरूमा डान्सहरूमा धेरै इन्ट्रेस्ट गर्ने छन् स्टुडेन्टहरू स्कुलमा।
जस्तो अब धेरैले चिने पछाडि त्यो हेर्ने कथाको होइन, त्यस पछाडि चाहिँ स्कुलमा अनि फेरि गाउन लाउने अनि कार्यक्रमहरूमा त्यो भयो कि भएन?
त्यस्तो त भयो, गाउ भन्नुहुन्थ्यो सरहरूले, तर मैले आफै नगाएको।
किन स्कुलमा चाहिँ? स्कुलमा त साथीहरूले राम्रै साथ दिन्छन् भने होइन?
राम्रै भन्नुहुन्छ, तर पनि खै के मन लागेर त्यत्तिकै नगाइदिएको।
लाज लाग्यो होला।
ए
सानो सानो हुँदा त धेरै गाउँथेँ, धेरै जसले जेसुकै भने पनि गाइदिइहाल्थेँ।
याद छ भने चाहिँ अलिअलि, अघि नै चाहिँ याद छैन भने है, गाउन लाउँछ भनेर हो।
होइन त्यस्तो
सानोमा गाएको एउटा गीत गाइदिनु न त अहिले ल।
अघि गाएँ एउटा,
त्यो त एउटा मात्र हो नि त, त्यति धेरै गाएर हिँडेको मान्छे अनि।
खै अरू त मलाई यादै त छैन, अरू अरू गाएको।
अब यो
त्यो त त्यही युट्युबले गरेर मात्रै थाहा भएको, अरू त खै थाहा भएन।
एकदमै खुसी लाग्यो आज रेजिनासँग यसरी भेट भयो होइन। फेरि पनि यो गीत गाउने जुन छ आफ्नो है कन्टिन्युटी दिनु होला, अझै धेरै अगाडि जानुहोला। अहिले धेरैले रेजिनालाई हेर्न चाहनु भएको छ, त्यही भएर नै हामी पनि खोज्दै खोज्दै आयौँ है। विशेष गरेर हेर्ने कथा जसले बहिनीको बुवा होइन बहिनीको कथालाई प्रस्तुत गरेको थियो, त्यस पछाडि धेरैले खोजीको पात्र बन्नुभएको छ। हजुरहरू अझै राम्रो होस्। अन्तिममा छौँ हामी, तपाईँहरूलाई विशेष धन्यवाद है यसरी बजाएर साथ दिनुभयो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ रेजिनालाई होइन, भन्नुपर्ने कुरा के छन्? अब जस्तो तरिकाले उनले भनिन् एउटा इच्छा चाहना छ, तर पनि समाजले हेर्ने दृष्टिकोणले गर्दाखेरि मलाई चाहिँ यो मन परेन, म गाउन छोडिदिन्छु भन्ने खालको कुराहरू पनि राखिन् है। एकदमै दुःखद कुरा हो। अन्तिममा छौँ, के भन्नुहुन्छ रेजिनालाई अनि दर्शक श्रोतालाई?
त्यो चाहिँ म चाहिँ अब रेजिना अब यसरी नै अगाडि बढ्दै जाओस् हामीबाट होइन। अब तपाईँहरूले अब यसलाई सुट गर्नु अब कहाँबाट खोजेर आउनुभएको छ उहाँलाई नै चर्चित बनाउनको लागि अब हामीले चाहिँ अब सोचेको अब हामीहरूको बहिनी अलिक ठुलो राम्रो होस् होइन, अब उहाँहरूको अलिक हिट होस्, पुग्नु पाओस् होइन।
राम्रो स्तरमा पुग्न पाओस्।
अब हामीले चाहिँ अब भने अब तपाईँहरूले अब यसलाई फेसबुकतिर अथवा केहीतिर हाल्नुहुन्छ होला, युट्युबतिर होइन, धेरैले लाइक गरिदिनु, धेरैले सेयर गरिदिनु होइन, मन पराइदिनु।
मन परायो
अब उसलाई चाहिँ अब कमेन्टमा पनि लेखिदिनु, अब उसको सोच विचार चाहिँ यसरी गिल्टी फिल हुँदैछ, उसको अलिक हौसला बढाइदियोस् दर्शकबिनहरूले यो हेरेर। मेरो भनाइ चाहिँ यति नै हो।
तपाईँ दाजु के भन्नु?
मेरो पनि त्यही नै भनाइ हो। अब रेजिनालाई अब सबैले अब मन पराएर आइरहनु भएको छ होइन। अब उसलाई भविष्यमा अब दर्शकहरूले सबैले पनि साथ दिएर अब राम्रो ठाउँमा उसलाई राम्रो ठाउँमा पुर्याउन पाएर हामीले पनि देख्न हेर्न पाइयोस् भन्ने जस्तो अब हामीलाई पनि त्यही छ विचार।
रेजिना, अब पक्कै पनि हामी हाम्रो आम दर्शक श्रोतालाई पनि त्यही नै अपिल गर्दछौँ, नानीलाई के सल्लाह सुझाव दिनुहुन्छ? नानीले जसरी भनिन् होइन, एउटा गिल्टी फिल गरेर यो फिल्डबाटै अथवा भनौँ गाउन नै छोडिदिने, नगाउने अबदेखि भन्ने किसिमको कुराहरू राखिन्। तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला। पक्कै पनि त्यो कमेन्ट रेजिनाले पढ्ने छिन् होइन रेजिना?
खै धेरै खेप भइसक्यो तर मैले चाहिँ आफ्नो हेरेकै छैन।
अब हेर्नु पर्यो है त ल, त्यहाँनिर के छ होइन, धेरैजनाको सल्लाह सुझाव पनि त हुन्छ नि त। अब विशेष गरेर रेजिनाले गाउन छोडिदिने अरे होइन, तपाईँहरूले के भन्नुहुन्छ त्यो कमेन्ट चाहिँ बहिनीले पढ्ने छिन्, पढ्नुपर्छ है त त्यो कमेन्ट चाहिँ। अन्तिममा छौँ, के भन्ने?
आयो भने देख्यो भने
पक्कै पनि आउँछ कमेन्ट, अब त्यो त पढ्नु पर्यो नि आफूले होइन र, पढ्न त सकिन्छ नि।
सक्छु नि, पढ्यो भने रिप्लाई दिन्छु उहाँहरूको भनेको देखेँ भने।
ठिक छ, त्यसो भने रिप्लाई त छँदैछ। अन्तिममा के भन्न चाहनुहुन्छ जतिले हेरिराख्नु भएको छ हामीलाई होइन, तपाईँ हामी सबै बसेर यो कुराकानी गऱ्यौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब चाहिँ मलाई खोज्दै धेरै धेरै आइसक्नुभयो भनिदिउँ न, धेरैजना आइसक्नुभयो। अझै म पनि गीत नेपाली सुन्छु, अलिक जान्दछु, अनि अर्कोचोटि आउँदाखेरि चाहिँ अरू नै गीत गाइदिन्छु, अझै अलिक राम्रो
अझै राम्रो तरिका।
ठिक छ, यो अन्तिममा आएर राम्रो कुरा गऱ्यौ होइन, खुसी लाग्यो। जाँदा जाँदै सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ।